घेराबन्दी तपाईँले देख्नुभयो, यो बाटो तपाईँहरूलाई लाग्ला अब त सरासर रास्वपा सररै जान्छ, एकदम सजिलोसँग जान्छ, 84मा त एकदम सजिलो हुन्छ भन्ने यहाँहरूलाई लागेको होला। हो, नेपाली जनताले देखाएको बाटो त सजिलो छ, तर यो बाटोमा अब सम्पूर्ण दलहरू राखेर जुन बाधाहरू छन्, जुन घेराबन्दी गर्नेवाला छन्, त्यो सातो जाने खालको छ। तर हामी डराउँदैनौँ, ढुक्क हुनुहोस्। नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिले देखिने जुन प्रयासहरू चलेको छ त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यसकारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ। हामीले दिएका विचारहरूलाई मण्डन गर्ने, अनेक ढङ्गले त्यसको व्याख्या गर्ने त्यो काम निरन्तर चलिरहन्छ। हामीले नागरिकता विधेयकमा हामीले के भन्यौँ, हामीले त्यतिखेर नै जब तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक रोक्दाखेरि हामीले के भनेका थियौँ भने त्यो संविधान विपरीतको काम भयो, तर दलहरूको अकर्मण्यता पनि भयो। सही बाटोबाट सही ढङ्गबाट ढोकाबाट नल्याइसकेपछि, प्रक्रिया नपुर्याइसकेपछि हुने कुरा नै यस्तै हो भनेर हामीले त्यतिखेर पनि त्यो कुरा त्यतिखेरै त जब पार्टी निर्वाचनमै पुगेको थिएन हामीले त्यो कदमलाई असंवैधानिक भनिसकेका थियौँ भने त्यसैको निरन्तरतामा हामी छौँ। व्याख्या जसले जे गरे पनि हामीले वैवाहिक अङ्गीकृतका हकमा पनि यसले केही बोलोस् भनेकै हौँ, जुन आम धेरै चासो राख्ने मानिसहरूले भनिरहेका छन् र सही ढङ्गले संसदबाट आओस् भनेर हामीले भनेका थियौँ। हामीले नेपाली आमाका छोराछोरीले, यहीँ जन्मिएका मानिसहरूले, उनीहरूका सन्तानले, योग्य नेपाली नागरिकहरूले नागरिकता नपाउन् भनेर कहाँ कहिले बोल्यौँ, कहाँ लेख्यौँ, हामीले स्पष्ट पारेका छौँ। जन्मसिद्ध नागरिकले नेपाली नागरिकता पाउनुपर्छ, उसले नागरिकता पाउने हक तपाईँको र हाम्रो बराबर हो भनेर हामीले भनेका छौँ। त्यो मात्र होइन, महिलामाथि जुन विभेद गरिएको छ, महिलामाथि जुन एउटा प्रावधान राखिएको छ कि बाबुको ठेगान नभएको जस्ता अपमानजनक कुराहरू लेख्नुपर्ने जुन एउटा अवस्थामा नेपाली महिलालाई पारिएको छ, त्यो विभेदकारी, त्यो अपमानजनक कुराको पनि त सम्बोधन गर्नु पर्ला नि भनेर पनि हामीले स्पष्ट रूपमा भनेका छौँ। तर यसलाई जुन ढङ्गले व्याख्या गरियो, जुन बाटोमा लगियो, यदि त्यो संसदमा आएको भए संसदले भन्नुपर्ने कुरा भन्थ्यो, राख्नुपर्ने कुरा राख्थ्यो, दुधको दुध पानीको पानी हुन्थ्यो, को पक्षमा छ को विपक्षमा छ भन्ने थाहा हुन्थ्यो। तर जानाजान काहीँ न काहीँ कसै न कसैले यसमा मुद्दा हाल्छ भन्ने बुझेर हो कि जानाजान यस्तो बाटोबाट ल्याइयो, त्यसले गर्दा अहिले सम्मानित अदालतमा परेको छ। कसले यो गलत बाटोमा लिएर गयो, पुत्ला कसको जल्नुपर्ने थियो, कसको जलिरहेको छ, गलत भएको छ। त्यसकारणले फेरि पनि म स्पष्ट पार्न चाहन्छु, हामीले राजनीतिक रूपमा लिएका अडानहरू, हामीले राजनीतिक रूपमा गरेका कुराहरू नेपालको हित विपरीत या नेपाली जनताको हित विपरीत कहिले पनि छैन। तर जुन ढङ्गले व्याख्याहरू चलिरहन्छन्, जुन ढङ्गले त्यसलाई चाहिँ मण्डन गर्ने कोसिसहरू हुन्छ, त्यो अब निरन्तर यो 5 वर्ष अब आउने चुनावसम्म यो प्रहार यी निरन्तर चलि नै रहनेछन्। त्यसकारणले यसबाट हामी सजग रहनुपर्ने हुन्छ र आम मतदातामा, आम रास्वपा समर्थकहरूमा कुनै पनि भ्रम नरहोस् भन्ने कुरामा हामी सचेत हुँदै जानुपर्नेछ।